अगाडि छ हाम्रो केटाहरू अनि सब टोटल्ली भन्नुपर्छ अनि सब भने अनि यिनीहरू चाहिँ अगाडि गइरहेको छ। ल ए फ्लोमा जानुपर्छ केटाहरू। बिग साउट आउट टु रबिन भाइ है स्पोन्सर। फाइनल्ली अनि चलाएर सबजनाहरू अनि बोर्डिङको विद्यार्थीहरू लड्छ थियो। हामी चाहिँ अनि अहिले भन्नुपर्दामा चाहिँ सबजनाले चाहिँ सब स्कुलको विद्यार्थीहरू चाहिँ एकदम देखिन्छ।
पाँचजना अनि एकजना गाडीमा पठाइदियो।
चित्रे पोखरी आइपुग्यो फाइनल्ली गाइज।
ल ल ल,
त्यो तलको बाटो के माथिको चाहिँ पक्कै होइन,
माथिको सायद तलकै होला, कार यतापट्टि आइरह।
कार यताबाट आइरहेको छ। हामी चाहिँ अहिले ढुक्क लाएर तलबाट हो बाटो, ल ल यतैबाट अरे ल।
गाइस हामी अगाडि पुग्नुपर्छ।
ओके ट्रक चाहिँ यस्तो अवस्थाको देख्न सक्नुहुन्छ घुम्तीमा टर्निङमा। आउँदा नि यार।
बस छिर्छ यहाँ,
ओए बस
अनि यहाँनिर बस छिर्छ, बस छिर्छ यहाँनिर।
मिठो चौर रहेछ। अनि यहाँ ट्रक पल्टिरहेको छ, केटाहरूले फुटबल खेल्दैछ। अनि हाम्रो दुईजना केटाहरू चाहिँ चारजना त यताडि, राम भाइ चाहिँ जस्ट बसमा हालिदिएको राम भाइलाई चाहिँ। अनि यो चाहिँ के हो भन्नाले रोडको माथिको एरिया डेन्जर छ क्या है।
अँ एभेन्जर टाइपकै छ नि
यसले यो राइडर यस्तै हो मेरो होइन, हेर्दै रन्काएको
तर एभेन्जर टाइपकै छ बाटो।
डट कुदाउने जस्तो रहेछ क्या।
अँ तानेन यसकोले,
तान्छ तान्छ।
मेरोले त तान्छ, त्यसकोले के। म बिर्सेको
यो भर्खरै पछाडिबाट अहिले चाहिँ हामी धारामाथिबाट यतै धारामाथिबाट यता लागिसक्यो। अब चाहिँ खतरा ओह्रालो आउँदैछ। ए बबाल खालको ओह्रालो यो डेन्जरै भच्चेक जाने बाटो भच्चेक। You can see the guys view. यो चाहिँ कहाँ रे बाबु? त्यो उतापट्टि देखेको पारि पारि कुन हो? सो बाबाले चाहिँ हामी चाहिँ अहिले चाहिँ यहाँ आएर चट्ट लाएर यहाँ बसेको। अनि त्यसपछि चाहिँ यहाँनिर भच्चेक जान चाहिँ 5-6 किलोमिटर लाग्छ होला। यो फाइनली अहिले चाहिँ हामी भच्चेक आइपुगिसकेका छौँ। हाम्रो डे वान भच्चेक बजार घुम्नु हुँदैछ चट्ट पारामा। अनि भच्चेक आइपुग्यौँ अहिले चाहिँ। अनि रमाइलो अजिरकोट गाउँपालिका भच्चेक सयो।
अजितपुर गाउँपालिका भत्रे गोर्खा।
अनि भच्चेको सिन चाहिँ दामी छ। ओए सरको भच्चेक बजार है, गोर्खामा रहेको भच्चेको बजार जो टुरिस्ट एरियाको लागि चाहिँ फेमस ठाउँ छ।
अनि
अनि राम भाइ चाहिँ हाम्रो यो गाडीमा आएको छ,
हामी झरेन अझै, हामी अलि अगाडि जाउँ।
रामलाई अनि माथि झारिदिनुपर्छ।
माथि झर्नु पर्छ गाडी।
सो भचेक त एकदम स्वर्गको ठाउँ रहेछ होइन।
कहाँसम्म जान्छ हेरौँ होइन त।
अनि भचेक बवाल छ। अनि होटेल सोटेल होइन, त्यही हो चट्टपारामा भचेक बजार राम्रै देखिरहेको छ।
चट्ट उट्ट साइकल राइडरहरू
अनि टुरिस्टहरूको एरिया यो ट्रेकिङको लागि चाहिँ बेस्ट यो भचेक बजारबाट चाहिँ नागे पोखरी जुन दुध पोखरी चाहिँ हुन्छ त्यसको लागि चाहिँ हो। सो उताबाट चाहिँ अब गाडीमा चाहिँ राम भाइलाई हालिरहेको छु मैले। अनि सही हो। सो साइकल लिएको छ। हेलो भाइ, how are you? ओए म चाहिँ पुरा खैरे मन्दिर आएको छु अहिले होइन। के भन्छस् तैँले भच्चेकलाई?
बच्चेकोले बवाल हो, स्वर्ग ठाउँ हो नि भन्ने, बवाल हो नि भन्ने। बच्चेको
राम भाइलाई त्यहाँ निकालौँ न त।
अगाडि जाला नि बस।
Welcome भच्चेक, welcome welcome सबैजनालाई welcome. अहिले चाहिँ हामी भच्चेकबाट माथि लागिसकेको। अनि के छ खबर, सबैजना सन्चै आरामै हुनुहुन्छ?
राम्रो
तिनवटा भयो भने त झोला।
ओइ माथि बस बस बस,
पक।
प्यारा खानु नि त
यसले हात हाल्ने बस् न।
भयो।
भयो भयो। सो अब चाहिँ हामी ट्रिपल लोड जानुपर्ने हुन्छ।
यत्रो चौरलो
चौरल झोला तिनीहरूलाई त हामीले भेटाइहाल्छ नि अब एकछिनमा। सो अहिले चाहिँ हामी चाहिँ भचेकबाट माथि लागिसकेको। अहिले चाहिँ करिब दिउँसोको चाहिँ 3:52 गएको छ।
3:30
अनि अब चाहिँ हामी माथि सिरान डाँडा नम्की हुँदै जान्छौँ होइन। यो दुध पोखरी चाहिँ
झोला।
यो झोला छ तान्दै तान्दै स्कुटरले ठिस्न आएन।
18 ल ल
ल ल ल ल यो झोला यतापट्टि यतापट्टि ल मेरो झोलामा अडाएको छ। सो अब चाहिँ हामी नम्की हुँदै लाग्छौँ है। सही हो। ल भाइ रवि के भन्नु छ? अहिले चाहिँ हामी नम्की आइसक्यौँ। नम्कीमा चाहिँ अब विश्राम हुँदैछौँ भने यताबाट ट्र्याक्टर स्याक्टर नि आएको छ। अनि यहाँ भ्यू चाहिँ मस्त देखिरहेको छ। Welcome Namki बजार।
भयो।
नम्की बजारमा अहिले ल ल चट्ट बारेमा भन्नुपर्दा नम्की आइपुगेको छु अहिले चाहिँ। अनि नम्कीमा चाहिँ यस्तो रमाइलो हुन्छ। सर र पछाडिबाट नै हाम्रो मित्रहरू चिल राइडमा नम्की, welcome Namki. यो गोर्खामा रहेको भचेक नम्की जुन सिरान डाँडा दुध पोखरी नागे पोखरीलाई चाहिँ हामीले के गर्नुपर्छ हामीले होइन, यो अलिकति पऱ्यो भने ट्रेकिङको लागि टक्कै घाँसमा परेर चाहिँ आउनुपर्छ। हात उठा, हात हात सही हो, दामी। ल हाम्रो राइडर चाहिँ हो आज भाइ। सही। ल ल अहिले चाहिँ हामी चट्ट लाएर यो सिरान डाँडा अब 2 किलोमिटर छ सिरान डाँडा आउनलाई चाहिँ। अब यहाँ स्कुलको नानीहरू पढ्यो के छ? हेलो प्याम, हाई हाई गरिदिइसक्नु भयो हामीलाई, इक्जाम दिएर होला होइन।
स्कुल पढेर आयो 4 बजे 5 बज्नलाई स्कुल पढेर आयो।
4 बजे 5 बजे स्कुल पढेको। यता चाहिँ ल है गाइजहरू गाउँहरू पाक्दो रहेछ, गाउँहरू यस्तो खालको। अनि माथिको सिनहरू। अनि ओए के छ? ओहो हाई गरिदेऊ ल। सही हो। सो अहिले चाहिँ हामी चाहिँ यो सिरान डाँडा माथिको चाहिँ होमस्टे आइपुग्यो। यहीँबाट छिर्नुपर्छ अब आजको डे चाहिँ।
यहीँ बसिदिने हो।
सो सिरान डाँडा आएको चाहिँ टुर भइसकेको। अनि चट्ट लाएर Welcome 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 है सबैजनालाई एक्सप्लोर। सो उताबाट जिप्परहरू नै आउँदैछ। Welcome Ajilkot गाउँपालिका गोर्खा। कस्तो लाग्यो भाइ ठाउँ? कस्तो लाग्यो तँलाई?
एकदम बवालै छ नि।
बवाल छ। हाई आन्टी, सन्चै हुनुहुन्छ?
एकदमै।
के छ अनि रुमहरू होला नि त हुन्छ?
कतिजना हुनुहुन्छ तपाईँहरू?
5जना।
पाँचजना। हुन्छ।
अस्ति नै आएर बस्यो होला।
आन्टी नमस्ते।
लु नमस्ते बाबु, नमस्ते।
ल
नाइको जानु भयो?
होइन
नागे होइन, दुध बहरी जान लाग्यो।
नागी अस्ति नै गएको, अब दुध बोकेर जाने।
दुध बोकेर कहाँ जान सक्छ त अहिले?
सक्छ।
दुध बोकेर कुनै पनि हालतमा तपाईँहरू गए कान काटी बहिनी हालिदिन्छु।
रुममा बस्दै केटाहरू टक्क नम्बीको रुम यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आज चाहिँ हामी देवनमा चाहिँ नम्कीमै बस्ने भयो हामी सबैजना।
चट्टै चट्टै यो पुरै हाम्रो रुम।
ल के भन्छस् नम्कीलाई? यहाँ चाहिँ बवाल भलिबल परिरहेको छ। ओए हाम्रो केटाहरू चाहिँ यता हिँड्दैछ चट्ट लगाएर। हामी चाहिँ सिरन डाँडा अहिले घुमघाम हुँदैछ। ओए ल बवाल सही हो। ल हामी चाहिँ अहिले चाहिँ चिलबाईमा घुम्दैछ सिरन डाँडा एक्सप्लोर। अनि यतातिरको बवाल छ, अनि यतातिर पनि भ्यूहरू देखिन्छ बवाल। वाउ हेरे रुद्रे चम्केको। ओइ रुद्रे, ओइ रुद्रे, रुद्रे भाइ, रुद्रे भाइ, रुद्रे भाइ किन चम्केको भाइ त? के हो यस्तो? के किन्ने हो र यहाँ? ओए बवाल देखिया सनसेटको भ्यूहरू।
के पर्छ तिमी?
के बुझिरहेन म कहाँ ए जाऊँ न।
मैले ल्याएको छु। ल के हो?
के खाने?
किन्न किने नि हुन्छ,
चाउचाउ खाने, चाउचाउ किन पाँचवटा। ल चाउचाउ किन्दैछौँ होइन झट्ट।
मैले तँलाई दिएको छु जिम्मा। ल यता
ल यता आइज रे।
किन खान्छ नि चाउचाउ?
भोक लागेर नि अनि कस्तो रहेछ।
चाउचाउ रहेछ भात खाने बेला चाउचाउ।
ल
चाउचाउ छ नि त। कतिवटा हो?
एउटा
तिनवटा दिएँ। के मिठो लाग्दैन। तिमीहरू खाने भए एक घन्टा खानु।
भइहाल्यो नि तिनवटा किन्नु।
तिनवटा किनेको छु। यता ओइ भाइ ओइ
तिनवटा हो क्या?
तिनवटा छ। एबिसी ओइ।
एबिसी पाँचवटै दिनु ल।
आउँछ।
देख न
किन्दै आउने तँलाई
रुद्रे
के हो?
फर्केर आएर
फर्केर आउँदा, फर्केर आउँदा चाहिँ ल।
सो हामीले चाउचाउ ल्याएको छ। अब चाहिँ हामी जाला। हामीले चाहिँ यो हाउस ए नेपालको झन्डा छ हामी चाहिँ।
नेपालको झन्डा छैन।
अँ छ भने यसो खोजिदिनु न हामी।
त्यस्तो त कार्यक्रम त स्कुलमा हो, स्कुल अहिले बन्द छ।
के के भन्नु सक्छ जान होइन ढुक्क।
सकेला नि त नि होइन, जाने हो मान्छे।
हेलो फ्याम, हेलो फ्याम, हामी चाहिँ जान सक्छौँ होइन,
नागे होइन, दुध पोखरी, दुध पोखरी जाने गएर आएको मान्छे हो।
गर छ त्यही भएर
खै अब के सकियो अब।
म सक्छु। अब यिनीहरू आत्तिन्छ के चाहिँ बच्चाहरू हो नि त यिनीहरू त।
काठको चाहिने माग्ने।
ल ल बाई बाई।
उयो एउटा पानी नि किन्न,
पानी भयो।
पानी किन, पानी।
ल ल
पानी नै दिनु नि त एउटा पानी। पानी अहिले यसरी खायो अनि पछि बजेट पुग्दैन, तनाव हुन्छ।
होइन, त्यो बुधबार के नागेपछि पुगेर आयो नि हुन्छ। कहाँ चाहिँ बस्छ आफूहरू?
ल्यापटप बुढाकोमा
ए ल्यापटपबाट पनि बस्यो हुन्छ।
अँ
30 होला है। अनि बुढोले चाहिँ
पाक जाने रे यताबाट।